सम्बुद्धस्स। पहिला सर्वप्रथम भगवान बुद्धलाई वन्दना, श्रद्धेय गुरुवर धम्मवती गुरुमालाई वन्दना, यहाँ उपस्थित हुनुभएको ज्येष्ठ गुरुमाहरूलाई वन्दना, त्यस्तै बोधि टेलिभिजन हेरिराख्नुभएका उपासक उपासिकाहरू, फेसबुक लाइभ हेरिराख्नुभएका तथा यहाँ उपस्थित हुनुभएका जति पनि उपासक उपासिकाहरू हुनुहुन्छ उहाँहरू सबैलाई भगवान बुद्धको मैत्रीको आनुभावले सुखी होस्, निरोगी होस्, दीर्घायु होस् र मङ्गल होस् भन्ने मैत्री कामना गर्दछु। आज चाहिँ हामीले चतुपरिषदको विषयलाई लिएर धर्म उपदेश दिन गइरहेको छु। हामी सबैले चतुपरिषद भनेको त थाहा नै छ, भिक्षु भिक्षुनी उपासक उपासिकाको समूहलाई नै चतुपरिषद भनेर भनिन्छ है। हामीले चाहिँ बुद्ध पूजा हुने बेलामा हामीले विभिन्न विषयलाई लिएर उपदेश सुन्दै आइरहेका छौँ। मङ्गलसूत्रको विषयलाई लिएर, धम्मपदको विषयलाई लिएर, जातक, त्यस्तै गरेर अग्रश्रावकहरूको विषयलाई लिएर तपाईहरू सबैले विभिन्न गुरुमाहरूबाट उपदेश सुन्दै आइराख्नु भएको छ। त्यसमध्ये आज मेरो पालो चाहिँ 80 महाश्रावकहरू अर्थात् महाश्रावकहरू एतदग्ग प्राप्त हुनुभएका थेरहरू, महाश्रावकहरू या भिक्षुहरूको विषयलाई लिएर उपदेश आज गर्दैछु। अस्ति भर्खरै शुभवती गुरुमाले कुन श्रावकको विषयलाई लिएर उपदेश दिनुभएको तपाईहरूलाई याद छ? अनिरुद्ध महाश्रावक है, अनिरुद्ध भन्तेको बारे लिएर चाहिँ तपाईहरूलाई उपदेश दिनुभयो। आज चाहिँ भद्दिय महाश्रावक है, भद्दिय भन्तेको विषयलाई लिएर उपदेश हुन गइरहेको छ। भद्दिय भन्ते भनेको को हो, उहाँ कहाँको हो र उहाँले कसरी प्रव्रजित जीवन ग्रहण गर्नुभयो र प्रव्रजित भएर उहाँको जीवन कसरी सार्थ भयो भन्ने विषयलाई लिएर उहाँको बारे उपदेश दिन गइरहेको छु। भगवान बुद्धले चतुपरिषदलाई चाहिँ चतुपरिषदको अगाडि भिक्षु र भिक्षुनी मात्र नभइकन उपासक उपासिकाहरूलाई पनि एतदग्ग पद चाहिँ दिइराख्नु भएको छ। त्यसमध्येमा 80 जना भिक्षुहरूलाई एतदग्ग पद, अग्रपद दिइरहेको छ। त्यसमा पनि आज चाहिँ 6 नम्बरमा रहेको भद्दिय महाश्रावकलाई भगवान बुद्धले उच्च कुलकोबाट आउनुभएको भनेर उहाँलाई एतदग्ग पद दिइरहेको यस उपदेशबाट तपाईहरूले थाहा पाउन सक्नुहुन्छ। भद्दिय भन्ने व्यक्ति कहाँको हो त भन्दाखेरि उहाँ कपिल वस्तुको है, कपिल वस्तुको राजकुमार। अब तपाईहरूलाई थाहा हुन्छ कपिल वस्तुको राजकुमार को हो त? सिद्धार्थ भनेर हामीलाई थाहा छ नि हैन। कपिल वस्तुको पनि एउटा प्रदेश, अहिले हाम्रो विभिन्न प्रदेशहरू भए जस्तै त्यो बेलामा पनि एउटा प्रदेशमा एउटा ठाउँको चाहिँ राजकुमार भएर भद्दियले चाहिँ जन्म लिनुभयो। जन्म लिइसकेपछि उहाँले आफ्नो बाल्यकाल सुखपूर्वक बिताइसकेर यौवन अवस्थामा पुगिसक्नु भएपछि उहाँ भद्दिय राजा बन्नुभयो। राजा बनिसकेर उहाँले राम्रोसँग आफ्नो धर्मपूर्वक राज्य चलाइरहेको बेलामा उहाँको एकदमै मिल्ने एकजना साथी छ। त्यो साथीको नाम चाहिँ अनिरुद्ध है। अनि उहाँ एकदमै मिल्ने साथी। अनि अनिरुद्ध को मनमा चाहिँ के विचार आयो त भन्दाखेरि, अनिरुद्ध पनि राजकुमार नै हो, उसको मनमा के विचार आयो त भन्दा म अब प्रव्रजित हुने इच्छा जागेर आयो, अब म प्रव्रजित हुन जानेछु भनेर अनिरुद्धले, कसको साथी? भद्दिएको मिल्ने साथी है।
अनि अनिरुद्धले आफ्नो आमालाई अनुमति लिन गएको, मलाई प्रव्रजित हुने इच्छा लाग्यो, मलाई अनुमति दिनुहोस् प्रव्रज्याको लागि भनेर अनुमति लिन जानुभयो। हामी कोही पनि प्रव्रजित हुनको लागि आमा र बुवाको अनुमति बिना चाहिँ प्रव्रज्या लिन सकिँदैन। अहिले पनि हाम्रो त्यही चलन छ, पहिला भगवान बुद्धको समयमा पनि त्यही चलन थियो। अनि आमाले चाहिँ अनुमति दिनु भएन। तीनचोटिसम्म अनिरुद्धले आफ्नो आमालाई म प्रव्रजित हुन जान्छु भनेर भन्दाखेरि पनि तीनचोटिसम्म पनि प्रव्रज्याको लागि अनुमति दिनु भएन। त्यसपछि आमाले एउटा जुक्ति निकाल्यो, विचार गरे कि उसको एकदमै मिल्ने साथी भनेको त भद्दिय राजा हो, त्यो राजा बरु प्रव्रजित हुन त सक्दैन आफ्नो राज्य छोडेर, त्यसै कारणले बरु उसले के उपाय अपनाए त भन्दाखेरि अनिरुद्धलाई बोलाएर, आफ्नो छोरालाई बोलाएर, यदि तिमी प्रव्रजितै हुन चाहन्छौ भए तिम्रो एकदमै मिल्ने साथी भद्दिय राजा प्रव्रजित हुन्छ कि हुँदैन, हैन, ऊ प्रव्रजित भयो भने म पनि तिमीलाई अनुमति दिनेछु भनेर आफ्नो छोरालाई भनेको। अनि अनिरुद्धलाई चाहिँ अलिकति भए पनि खुसी भयो। अनि आफ्नो साथी कहाँ जान्छ भद्दिय है, आफ्नो साथी कहाँ गएर तिमी पनि मसँगै प्रव्रजित हौ न, मलाई एकदमै प्रव्रजित हुने इच्छा छ भनेर भन्यो। अनि त्यसो भन्दाखेरि भद्दिएले होइन, म त प्रव्रजित हुँदिनँ, म त यस्तो राज्य गरेर बसेको मान्छे, म प्रव्रजित नहुने भन्दाखेरि अनि अनिरुद्धले भन्यो कि मेरो आमाले भन्नुभएको यदि तिमी पनि प्रव्रजित भयो भने मात्रै मलाई चाहिँ प्रव्रज्याको लागि अनुमति दिन्छु भनेर भनेको छ, त्यसैले तिमी पनि प्रव्रज्या भयो भने मात्रै म प्रव्रजित हुन पाउँछु, त्यसैले साथीको लागि यति गर भनेर भन्यो। अनि भद्दिएले विचार गर्यो, ल ठिकै छ नि त, अब साथीको लागि म पनि प्रव्रजित हुन्छु भनेर तिमी 7 वर्षसम्म कुर न है भनेर भन्यो। अनि अनिरुद्धले भन्यो कि 7 वर्ष त एकदमै लामो समय हो, बरु 7 वर्षभन्दा अलिक कम गर न भन्दाखेरि 6 वर्ष भनेर भन्यो। 6 वर्ष पनि लामो भयो भन्दाखेरि 5, 4, 3, 2, 1 मा झरेछ है। अनि 1 वर्षसम्म त कुर्न सक्छौ नि, 1 वर्षपछि त म प्रव्रजित हुन्छु भने त्यो पनि एकदमै लामो समय भयो। त्यस कारणले तिमीले अझै यो भन्दा पनि छोटो समय गर न भन्दाखेरि 6 महिनाको दियो है। 6 महिनापछि त म पक्कै प्रव्रजित हुन्छु भन्दाखेरि 6 महिना पनि अझै लामो भयो भन्यो है। हामीलाई एकचोटि प्रव्रजित हुनको लागि है कति मिलाउनु पर्छ है, झन् राजाहरू त प्रव्रजित हुनको लागि धेरै मिलाउनु पर्छ नि हैन, सबै राजकाज मिलाउनु पर्यो। अनि भद्दिएले ल त्यसो भएदेखि 1 हप्ता भए पनि कुर नि त, 1 हप्ता त कुर्नु परिहाल्यो नि, मेरो यो सबै राज्यको भार कसलाई दिनु पर्यो त, आफ्नो भाइहरूलाई दिनु पर्यो, आफ्नो सबै कामकाज मिलाइसकेपछि मात्रै म आउन सक्छु भन्दाखेरि अनिरुद्धले विचार गरे कि हुन्छ नि त, 1 हप्ता भनेको त लामो समय होइन, 1 हप्ता त म तिम्रो लागि दिन सकिहाल्छु नि भनेर अनि अनिरुद्धले पनि हुन्छ भनेर भन्यो। अनि 1 हप्तापछि है शाक्यहरू 5 जना, भद्दिय राजा भयो, त्यस्तै गरेर अनिरुद्ध, भग्गु, किम्बिल, आनन्द अनि देवदत्त है, 5 जना शाक्यहरू अनि देवदत्त चाहिँ कोलीय एकजना, अनि यिनीहरू 6 जना नै प्रव्रजित हुनको लागि भनेर भगवान बुद्ध बसिराख्नु भएको आम्रवनतिर उनीहरू गयो। अनि जाने क्रममा चाहिँ उनीहरूले अब आफ्नो त सबै गहना पोसाकहरू छ, त्यो सबै कसलाई दिने त भन्दाखेरि उपाली भन्ने एकजना नाउ, त्यो नाउलाई चाहिँ यो सबै गहना लुगा दिने, अनि उसले चाहिँ त्यो सबै आफ्नो घरमा पुर्याइदिन्छ, अनि हामी चाहिँ प्रव्रजित हुनको लागि जाने भनेर त्यस्तो विचार गरेर आफ्नो जति पनि गहनाहरू छ, लुगाहरू छ, सबै उपालीलाई दिएर उसले चाहिँ के भन्यो त शाक्यहरूले, तिमीहरू यो सबै गहना लुगाहरू लिएर तिमी जानु, हामी चाहिँ प्रव्रजित भयो भनेर यो सन्देश दिइदिनु भनेर भन्यो। अनि त्यो उपालीको मनमा चाहिँ के विचार आयो त भन्दाखेरि अब यो शाक्यहरूको जति पनि गहना लुगाहरू लिएर जाँदाखेरि त मलाई अरूहरूले के भन्न सक्छ त, त्यहाँ दोष लगाउन सक्छ, तिमीले शाक्यहरूलाई मारेर आयो कि भनेर उसलाई सजाय, मलाई सजाय दिन सक्छ। त्यस कारणले यो गहना लुगा सबै म यही रुखमा झुन्ड्याएर जान्छु भनेर उसले विचार गर्यो। अनि अर्को के विचार गर्यो त भन्दा शाक्यहरू चाहिँ प्रव्रजित हुन सक्छ, म चाहिँ किन नसक्ने भन्ने विचार गरेर उपाली पनि शाक्यहरू प्रव्रजित हुन गएको ठाउँमै गयो। अनि त्यहाँ गइसकेपछि शाक्यहरूले उपालीलाई देखेर तिमीलाई त हामीले काम अराएको, तिमी त फेरि यहाँ आयौ भनेर भन्यो। अनि उपालीले सबै कुरा भन्यो, तपाईहरू प्रव्रजित हुनुहुन्छ भए म पनि प्रव्रजित हुनेछु, तपाईहरूको यो सबै गहना लिएर जाँदा मलाई दोष आउनेछ, तिमीले त के गर्यो राज्य हैन शाक्यहरू सबैलाई मारेर आयो भनेर दोष दिनेछ। किन त भन्दाखेरि शाक्यहरू भनेको एकदमै अभिमानी हुने हुन्छ है, अभिमानी भएको कारणले, घमण्ड हुने भएको कारणले मलाई सजाय दिन पनि बाँकी राख्ने छैन, म आफ्नो ज्यानको सुरक्षा गरेर म पनि प्रव्रजित हुन आएको भन्ने कुरा त्यो शाक्य प्रव्रजित हुनेहरूलाई भन्दाखेरि उनीहरू सबैले के गरे त, तिमीले भनेको पनि ठिकै हो, तिमीले विचार गरेको पनि ठिकै हो, हुन्छ तिमी पनि हामीसँगै प्रव्रज्याको लागि जाउँ भनेर कतिजना जानुभयो प्रव्रजितको लागि? प्रव्रजित हुन 7 जना भयो है। 5 जना शाक्यहरू, एकजना देवदत्त कोलीय अनि एकजना उपाली नाउ है। यसरी 7 जना नै प्रव्रजित हुनको लागि भगवान बुद्ध कहाँ जानुभयो। अनि भगवान बुद्ध कहाँ पुगिसकेपछि त्यो शाक्यहरूले भगवान बुद्धलाई प्रार्थना गर्यो, के भनेर त भन्दाखेरि भगवान शास्ता, हामी प्रव्रजित हुनको लागि आएको अनि हामीसँग यो उपाली नाउ पनि आयो, अनि उपालीको मनमा भएको चाहिँ यस्तो यस्तो उसको सबै विचारहरू पनि बतायो। अनि बताइसकेपछि त्यो शाक्यहरूले के भन्यो त भन्दा पहिला सुरुमा उपाली नाउलाई नै के गरिदिनु, प्रव्रजित गराइदिनु। अनि ऊ प्रव्रजित भइसकेपछि शाक्यहरूले के गर्नु पर्यो, उसलाई ढोग्नु पर्यो। अनि ढोग्दाखेरि के हुन्छ त, आफ्नो अभिमान कम हुन्छ, आफ्नो घमण्ड कम हुन्छ। त्यस कारणले पहिला उपालीलाई नै प्रव्रज्या गराइदिनुहोस्, त्यसपछि मात्रै हामी 5 जना र कोलीय एकजना गरेर हामी 6 जना प्रव्रजित हुनेछौँ भनेर भगवान बुद्धलाई भन्यो। यो कसको इच्छा रहेछ? शाक्यहरूको है। अहिले पनि हामीले अहिलेको समाजमा पनि देख्न सक्छौँ है, पहिलाको समाजमा पनि अहिलेको समाजमा पनि धेरै जातपात भनेर छ नि हैन। अहिले हामीले जतिसुकै जातपातलाई मान्दैनौँ, हामी जातपातको विरुद्ध छैन भने तापनि अलि न अलिकति है छ, अलि न अलिकति त हामीमा भइरहेकै हुन्छ। त्यस कारणले हामीले आफ्नो घमण्डलाई हटाउनु पर्यो भने के गर्नुपर्छ त भन्दाखेरि, घमण्ड भनेको कति किसिमले आउँछ थाहा छ? धेरै किसिमले चाहिँ हामीलाई घमण्ड आउँछ। त्यसमध्येमा हामीलाई जातले घमण्ड आउँछ, अनि पैसाले धनले घमण्ड आउँछ, रूपले हैन आफू राम्री छु भनेर घमण्ड आउँछ, आफ्नो शिक्षाले घमण्ड आउँछ, विभिन्न कुराले। अहिले त झन् नै है हामीले विकसित भयो भनेको समाजमा झन् धेरै मान्छेमा घमण्ड आइरहेको छ है। तर पहिला त्यो शाक्यहरूले के विचार गर्यो त भन्दाखेरि, जब मैले उपाली नाउलाई, नाउ भनेको त हजाम भयो नि हैन, नाउलाई मैले ढोगेँ भने, हामीले ढोग्यो भने हाम्रो शाक्य जातिको घमण्ड कम हुन्छ भन्ने हेतुले उपालीलाई फर्स्टमा प्रव्रज्या गराई त्यो सबै शाक्यहरूले ढोगेको, वन्दना गरेको, त्यसपछि मात्रै त्यो शाक्यहरू प्रव्रजित भएको है। त्यसकारणले यसबाट पनि हामीले सिक्न सक्छौँ कि हाम्रो घमण्डलाई हटाउनु छ भए के गर्नुपर्छ, हामीले उपाय अपनाउनु पर्यो हामीले हैन, सकेसम्म आफ्नो घमण्डलाई चाहिँ कम गर्नुपर्छ है। यो घमण्डले गरेर हामीमा रिस रागले गरेर, यो घमण्ड भनेको पनि एउटा क्लेशै हो, त्यसले पनि हामीलाई के गर्छ त, यो संसार चक्र चाहिँ लामो बनाइदिन्छ। यदि हामीलाई यो संसार चक्रमा घुमिराख्न मन लाग्छ भए हामीले के गर्नु पर्यो, आफूमा भएको नराम्रोलाई हटाउनु भएन। यदि आफू संसार चक्रलाई छोटो बनाउन मन लाग्छ भए आफूमा भएको नराम्रो क्लेशहरूलाई चाहिँ कम गर्दै लानुपर्छ भन्ने हामीले यहाँबाट सिक्न सकिन्छ है। यसरी 6 जना नै प्रव्रजित भएपछि अनि त्यसपछि यो 6 जनामा सबभन्दा पहिलेको को त राजा भद्दिय है। भद्दियले पहिलो वर्षावासमा नै ज्ञान प्राप्त गरेको है। भद्दिय कहाँको? कपिलवस्तुको है। कपिलवस्तुको एउटा नगरको राजा। हामीलाई यसमा अलिकति दोमन हुन सक्छ है, कपिलवस्तुको राजा भनेको त शुद्धोदन महाराज हो है, कसरी यो भद्दिय राजा भयो भन्न सक्छ। त्यस्तै हाम्रो काठमाडौँ पनि पहिला एउटै काठमाडौँ भनेर हो त, पाटन, ललितपुर हैन, भक्तपुर भनेर छ, विभिन्न राजाहरू छ। त्यस्तै कपिलवस्तुमा पनि अर्कै नगरको चाहिँ राजा है। अनि भद्दिय पनि, भद्दियले ज्ञान प्राप्त गरिसकेपछि भद्दिय त कपिलवस्तुको है। अनि यसलाई कपिलवस्तुको भएको कारणले हामीले अहिले थाहा पाउन सक्छौँ कि अहिलेको वर्तमान अवस्थामा कपिलवस्तु कहाँ पर्छ त? नेपालमा हैन, नेपालमा कि इन्डियामा? नेपालमा हो नि त कपिलवस्तु है। तपाईहरु धेरैजना चारधाम घुम्न जानु भइसक्यो। भगवान बुद्ध पहिलोचोटि कपिलवस्तुमा आउनको लागि शुद्धोदन महाराजले कतिचोटि भगवान बुद्धलाई बोलाउन पठाएको? 10 चोटि हैन। 10 चोटि पठाउँदाखेरि कतिजना मान्छे पठाएको? एकचोटिमा 1000 जना मान्छेहरू पठाए नि हो। त्यसरी मान्छे पठाउँदा जति पनि मान्छेहरू बोलाउन गएको छ भगवान बुद्धलाई है, उनीहरू सबै प्रव्रजितै भयो। अनि लास्टमा अन्तिममा कालुदाई है, कालुदाई गएपछि मात्रै ऊ पनि प्रव्रजित भएर भगवान बुद्धलाई कपिलवस्तु आउन निमन्त्रणा गरेको। त्यसपछि मात्रै भगवान बुद्ध कपिलवस्तु आउनुभएको हो। यसरी त्यो समयमा भगवान बुद्धको समयमा 10,000 भिक्षुहरू नै शाक्यहरू थियो है। अनि त्यस्तै गरेर त्यो शाक्यहरू 10,000 जना थियो भनेपछि अर्को विदुदपले शाक्यहरूलाई नाश गर्छु भनेर शाक्यहरूको रगत बगाउने बेलामा विभिन्न शाक्यहरू विभिन्न ठाउँमा भागेर गएको, त्यसमध्ये काठमाडौँमा पनि भागेर आएको थियो है शाक्यहरू हो। भनेपछि आनन्द भन्ते पनि जो भगवान बुद्धको निजी सेवक, उहाँ पनि काठमाडौँमा आउनुभएको छ। हामीले इतिहासलाई हेऱ्यो भने भगवान बुद्ध पनि काठमाडौँमा आउनुभएको, स्वयम्भूमा आउनुभएको भन्ने हामीले इतिहासबाट थाहा पाउन सक्छौँ। भनेपछि अहिले मात्रै नभइकन बुद्ध धर्म चाहिँ भगवान बुद्धको समयमा नै नेपालमा भित्रिसकेको थियो है। हामीले भन्छौँ कि बुद्ध धर्म भनेको आयाती धर्म, बाहिरबाट ल्याइएको धर्म हो भनेर भन्छौँ। तर हामीले इतिहासलाई हेऱ्यौँ भने बुद्ध धर्म भगवान बुद्धको समयमा नै भित्रिसकेको थियो है। यो हामीलाई अलिकति जानकारीको लागि भनेको हो। हाम्रो उपदेश कहाँ पुगेको थियो? भद्दियले पहिलो वर्षावासमै अनन्त ज्ञान प्राप्त गरेको है। हामी कति अनन्त हुनको लागि कति कोसिस गर्नुपर्छ, तर भद्दिय है महाश्रावक भन्ते, अहिले त भिक्षु हुनुभयो, पहिला त राजा थियो। अनि उहाँले अनन्त ज्ञान प्राप्त गरिसक्नु भएपछि उहाँ जहाँ जानुभए पनि अहो सुख अहो सुख भन्दै कराउँदै हिँड्नुहुन्थ्यो। अनि अरू भिक्षुहरूले विचार गरेछ, ओहो यो भद्दियलाई के भएछ है, यो भद्दिय भन्तेलाई के भएछ, अहो सुख अहो सुख भन्दै कराउँदै हिँड्यो। पक्कै पनि पहिला राजा हुने बेलाको सुखलाई सम्झियो होला, त्यस कारणले त्यो सुखलाई सम्झेर अहो सुख भन्दै कराउँदै हिँडिरहेछ भन्ने त्यस्तो विचार गर्यो। अनि त्यो भिक्षुहरूले फेरि विचार गर्यो कि यो त भएन भनेर भगवान बुद्धको समक्ष नै गएर भन्न गयो, यो भद्दिय भन्तेले अहो सुख भन्दै कराउँदै हिँडिरहेको छ भन्दाखेरि अनि भगवान बुद्धले भद्दियलाई बोलाउन लगाएर सोध्नुभयो, तिमीले यसो यसो भनेको छ हो भन्दाखेरि अनि भद्दियले भन्नुभयो कि हो, मैले अहो सुख भन्दै हिँडेको हो भने। अनि किन त तिमी यस्तो भनेर हिँडेको भनेर भगवान बुद्धले सोध्नु भएपछि भद्दियले भन्यो, पहिला म राजा हुने बेलामा मेरो पाले पहराहरू जताततै हुन्थ्यो, त्यही पनि मेरो मनमा एउटा के हुन्थ्यो त भन्दा डर त्रास भय भइराख्थ्यो अरे राजा हुने बेलामा है। किन त राजाको त पाले पहरा तन्नै हुन्छ, डर मान्नुपर्ने त थिएन, त्यही पनि उसको मनमा जहिले पनि डर भइराख्छ अरे। तर जब म प्रव्रजित भएँ, म अनन्त भएँ है, मैले निर्वाणको सुखलाई चाहिँ बुझेँ, त्यसपछि चाहिँ मैले अहो सुखको अनुभव गरेँ, सुखको अनुभव गरेँ है। त्यही कारणले धन सम्पत्ति भन्दा पनि सबैभन्दा ठुलो सुख के रहेछ त? निर्वाण सुख है। अब हामी भन्छौँ कि हामी दुःख भइरहेकोलाई हैन, जुन चिज छैन त्यो चिज पायो भने हामीलाई सुख लाग्छ हैन, यही हो सुख जस्तो हुन्छ। तर त्यो सुख भनेको क्षणिकको लागि त सुख नै हो हैन, भौतिक रूपमा त त्यो सुख नै हो, तर आध्यात्मिक रूपमा बुझ्ने हो भएदेखि त्यो साँच्चीकैको सुख हो त भन्दाखेरि होइन। हामी यो जन्ममा त हामीलाई सुख छ, हामी सुखको लागि मेहनत गर्छौँ, भौतिक सुखको लागि धेरै मेहनत गरिरहेको हुन्छ, पाइ पनि रहेको हुन्छ, तर त्यसले हामीलाई सुख जस्तो मात्र लाग्छ, फेरि हामीलाई त्यसले पुग्छ त? पुग्दैन नि हैन, जति कमाए पनि पुग्दैन भने जस्तै जति हामीलाई भौतिक सुविधा भए पनि सुख भए पनि नपाउन्जेल त्यही सुख जस्तो लाग्छ, पाइसकेपछि त्यो केही न केही हो, अझै अर्को सुख चाहने हामी मान्छेहरूको स्वभाव हुन्छ है। त्यसकारणले यो निर्वाण सुख जस्तो उच्च सुख चाहिँ अरू छैन। सबैभन्दा उच्च सुख भनेको निर्वाण सुख हो। हामीले पनि सधैँ प्रार्थना गर्छौँ नि, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु भनेर हामीले प्रार्थना गर्छौँ। प्रार्थना गर्नु पनि आफ्नो ठाउँमा राम्रै हो, तर त्यतिले मात्रै पुग्दैन है। हामीले त्यसको लागि अभ्यास गर्नुपर्छ, हामीले धर्मको कुराहरू सुन्नुपर्छ हाम्रो समयमा हैन, हामी आफू सक्ने बेलामै धर्मको ज्ञानहरू लिएर, त्यतिले मात्रै अझै पुग्दैन है, ज्ञान लिएर पनि त्यसलाई आचरणमा ल्याउन सक्यो भने मात्रै त्यसले फाइदा दिन्छ। सुन्यो सुन्यो त्यहीँ छोडेर गयो भने केही फाइदा हुँदैन नि है। जति हामीले त्यसलाई आचरणमा लागू गर्न सक्छ त्यसपछि हामीले बुझ्छौँ कि धर्म भनेको के रहेछ, धर्मले हामीलाई कतिसम्म फल दिने रहेछ भनेर हामीले आचरण गरेपछि मात्रै त्यसको महत्त्वलाई बुझ्न सक्छौँ है। त्यसकारणले हामीले धर्मको धेरै अभ्यास गर्नुपर्छ। तपाईँहरू त धेरै अभ्यास गरिराख्नु भएको उपासिकाहरू नै हो है। यसलाई अझै बढी अभ्यास गर्यो भने हामीले आफ्नो क्लेशलाई चाहिँ हटाउँदै जान सकिन्छ। अब त्यसलाई अभ्यास कसरी गर्ने त भन्दाखेरि सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं है। भनेको मतलब जति पनि पाप छ त्यो पापलाई के गर्नु पर्यो? हटाउनु पर्यो है। अनि पापलाई कहिले पनि गर्नै भएन, गरिरहेको पापलाई चाहिँ हामीले आजैबाट हटाउने। यदि नगरेको पाप छ भए एकचोटि गरेर हेरौँ न भनेर नभन्ने, त्यसलाई कहिले पनि नगर्नु रे है, पाप भनेकै नगर्ने। अनि कुशल कर्म गर्नु, जति पनि राम्रो कामहरू छ त्यो चाहिँ गरेर जानु रे है। अनि त्यस्तै गरेर मनलाई चाहिँ शुद्ध बनाउनु। अब मन कसरी शुद्ध बनाउने त? ध्यानै बस्नु पर्यो, तपाईहरुलाई त थाहा नै छ है, ध्यान बस्नु पर्यो। त्यही पनि हामीलाई दिनमा 1 घन्टा ध्यान बस्न गाह्रै छ, तपाईहरुलाई पनि गाह्रो छ, हामीलाई पनि गाह्रै छ है। त्यो त अभ्यासमै जानुपर्छ। भनेको मतलब कुशल काम वृद्धि गर्नु पर्यो, मनलाई शुद्ध गर्नु पर्यो है। त्यसको लागि हामी सबैलाई थाहा भएकै कुरा हो, दान, शील, भावना। त्यसलाई हामीले वृद्धि गर्दै लान सक्यो भने त्यसले नै हामीलाई यो जन्ममा पनि क्लेशलाई कम गर्न मद्दत गर्छ। अनि पछि पछि पनि हामीलाई यो संस्कार बनेर हामीलाई है जुन हाम्रो उद्देश्य प्राप्तिको लागि यो हेतु हुन जान्छ। त्यसकारणले निर्वाण सुख नै उच्च सुख हो भनेर भनी यो भद्दियले अहो सुख भनेर भनेको हो है। अनि यो भद्दियलाई पछि त्यो समय पछि चाहिँ भगवान बुद्धले चतुपरिषदहरूको सामुन्ने त्यो भद्दियलाई बोलाएर एतदग्ग पद दिनुभएको, अग्रपद दिनुभएको। केमा त भन्दा उच्च कुलबाट आउनुभएको भिक्षुहरूमध्येमा श्रेष्ठ भनेर अग्रपद दिनुभएको भगवान बुद्धले चतुपरिषदको अगाडि। यसरी अग्रपद प्राप्त गर्नुभएको भद्दिय भन्ते पछि समय उहाँले आफूले सक्दो हैन आफ्नो समयकालमा उहाँले शासनको लागि भनेर धेरै मेहनत गरेर उहाँले पछि शासनको कामहरू गरेर उहाँ परिनिर्वाण हुनुभयो। अब यो भद्दिय भन्तेले कसरी उहाँले यो ज्ञान प्राप्त गर्नुभयो त, उहाँले कसरी यो एतदग्ग पद प्राप्त गर्नुभयो त भन्दाखेरि यो जन्ममा मात्रै गरेको कुशल पुण्य कामले हो त भन्दाखेरि होइन। उहाँले पहिला पहिला है 1 लाख पारमी धर्म पुरा गरेर आउनुभएको पुण्यको आनुभावले मात्रै उहाँले चाहिँ यो एतदग्ग पद प्राप्त गर्नुभएको। अब यो तपाईहरुलाई जान्न मन छ होला है, अलिकति छोटकरीमा म भन्छु। यो भद्दिय पहिला पद्मोत्तर बुद्धको पालोमा, पद्मोत्तर बुद्ध भनेको 28 बुद्धहरूमा कति नम्बरको बुद्ध तपाईहरुलाई कण्ठ छ होला, 13 नम्बरमा रहेको बुद्ध है। पद्मोत्तर बुद्धको पालोमा उच्च कुलमा चाहिँ यो भद्दिएको जन्म भएको थियो। अनि त्यो बेलामा पद्मोत्तर बुद्ध कहाँ उपदेश सुन्नको लागि यस्तै तपाईहरु आज बिहारमा आउनुभयो जस्तै त्यो बेला पनि मान्छेहरू बिहारमा गएर धर्म उपदेश सुन्न जाने। अनि त्यो उच्च कुलमा जन्म भएको जुन भद्दिय छ है, यो जन्मको चाहिँ भद्दिय भयो, त्यो जन्ममा पनि उहाँ उच्च कुलमै जन्मिनु भएको। अनि उहाँ पनि धर्म उपदेश सुन्न चाहिँ बिहारमा जाने। अनि त्यो बेलामा पद्मोत्तर बुद्धले चतुपरिषदको अगाडि एकजना भिक्षुलाई उच्च कुलबाट आएको उच्च कुलीन भिक्षुहरूमध्ये अग्र भनेर एतदग्ग पद दिइराख्नु भएको उहाँले देख्नुभयो। अनि त्यो देखेर उहाँको मनमा इच्छा लाग्यो कि म पनि यस्तै भिक्षु बनेर एतदग्ग पद प्राप्त गर्न सके त कति हुने थियो भनेर त्यो विचार आएर अनि पछि पद्मोत्तर बुद्धसहित अरू भिक्षुहरू सबैलाई बोलाएर उहाँले आफ्नो घरमा भोजन दान दिनुभयो। भोजन दान दिनुभएर पद्मोत्तर बुद्धको अगाडि आफ्नो इच्छा व्यक्त गर्नुभएको है, मलाई यो जन्मपछि देवता हुनु पनि छैन, मनुष्य हुनु पनि छैन, मेरो इच्छा चाहिँ केवल के छ त भन्दाखेरि तपाईले हिजो जसरी भिक्षुलाई उच्च कुलमा अग्र एतदग्ग पद दिनुभएको छ, मेरो पनि एकदम त्यो इच्छा रहेको छ, यो मेरो इच्छा चाहिँ पुरा होस् भनेर उहाँले प्रार्थना गर्नुभयो। अनि पद्मोत्तर बुद्धले उहाँको भविष्यलाई हेरेर है भविष्यमा देख्नुभयो कि शाक्यमुनि गौतम बुद्धको पालोमा यो व्यक्ति चाहिँ भद्दिय नाम गरेको भिक्षु बनेर है उच्च कुलबाट आएको भिक्षु भनी एतदग्ग पद प्राप्त गर्नेछ भनेर भविष्य देख्नु भएपछि पद्मोत्तर बुद्धले भविष्यवाणी गर्नुभयो। त्यसरी भविष्यवाणी गरिसकेपछि अनि त्यो है अब महाजन भन्नु पर्यो, उसले चाहिँ पछि अरू भिक्षुहरूलाई सोधेको, यसरी उच्च कुलको भिक्षुको एतदग्ग पद प्राप्त गर्नको लागि के गर्नुपर्छ भनेर भिक्षुहरूलाई सोधेको। अनि त्यो बेलामा भिक्षुहरूले भन्नुभएको है, यो हामीलाई एकदमै काम लाग्ने चिज हो, ध्यान दिनुहोस्। धर्मासन बनाइदिने, धर्मासन भने थाहा छ है, धर्मको उपदेश दिने व्यक्ति बस्न योग्य आसन बनाइदिनेलाई धर्मासन बनाइदिने भनेर भन्छ। त्यो धर्मासन बनाइदिनु पर्छ अरे यो यदि इच्छा पाउनु छ भए। त्यस्तै गरेर धर्मासनमा चाहिँ तन्ना लगाइदिने रे, तन्ना होस् या चकती होस् त्यसमा राम्रो बनाइदिने भनेको है। अनि त्यस्तै गरेर धर्म देशना गर्ने धर्म कथिक जो हुनुहुन्छ उहाँको सेवा गर्नुपर्छ। अनि त्यस्तै गरेर पङ्खा दान दिनुपर्छ है। त्यस्तै गरेर उपोसथागारमा पूर्णिमाको दिनमा बत्ती बाल्ने बेलामा तेल दान दिनुपर्छ। त्यसरी दान गर्यो भने है के हुन्छ त, तपाईको इच्छा पुरा हुनेछ भनेर भनेको। उहाँको इच्छा के रहेछ? उच्च कुलीन भिक्षुहरूमध्ये अग्र स्थान प्राप्त गर्ने इच्छा हैन हो। त्यस्तो काम गर्यो भने तपाईको इच्छा पुरा हुन्छ भनेपछि त्यो महाजनले एकदमै मेहनत गरेर है, एकदम मेहनत गरेर भिक्षुहरूले भने जस्तै आफूले काम गरेर हैन, अनि त्यस्तै गरेर उसले धेरै धर्मको सेवा गरेर त्यो लोकबाट ऊ च्युत भएर मरेर गइसकेपछि ऊ देवलोक र मनुष्य लोकमा जन्म भयो अरे। उसको अपाय गति चाहिँ काटियो हो है, नर्कमा पनि जानु परेन, अपाय चारैवटा गतिमा चाहिँ ऊ जानु परेन, ऊ देवता र मनुष्य भएर नै सुख भोग गर्दै गएपछि है पद्मोत्तर बुद्धले त के गरेको थियो, भविष्यवाणी गर्नुभएको थियो नि गौतम बुद्धको पालोमा भनेर। त्यो पालो नआउन्जेलसम्म चाहिँ फेरि उहाँ वाराणसीमा पनि जन्म भयो अरे एकचोटि है। अनि वाराणसीमा जन्म हुँदा फेरि उहाँ श्रेष्ठ कुलमा सेठ भएरै जन्म लियो। जन्म लिइसकेपछि त्यो बेलामा पनि प्रत्येक बुद्धहरू हुनुहुन्थ्यो। अनि प्रत्येक बुद्धहरू हिमालबाट पर्वतबाट तल झरिसकेपछि भिक्षाटन लिएर नदीको किनारमा बसेर भिक्षा ग्रहण गर्ने बेलामा त्यो सेठले के विचार गर्थ्यो त भन्दाखेरि उहाँलाई आसन बनाइदिने है, उहाँलाई चाहिँ बस्नको लागि योग्य ठाउँ बनाइदिने भोजनको लागि भनेर आसन बनाइदिन्थ्यो है। त्यसरी पनि धेरै उहाँले धर्म गरेर पछि त्यहाँबाट पनि उहाँ बित्नु भएर च्युत भइसकेपछि उहाँ पछि गौतम बुद्धको पालोमा यो कपिलवस्तुमा, त्यो पनि काली गोधा भन्ने एकदमै शाक्यहरूको पनि श्रेष्ठ कुलमा उहाँको जन्म भई भद्दिय राजकुमार हुन जानुभएको है। उहाँले यो जन्ममा गरेको पुण्य त होइन रहेछ, पहिला पहिलाको जन्ममा उहाँले धेरै पुण्य कर्म गरेर आउनुभएको रहेछ। धर्मको ज्ञान मात्र लिएर होइन कि त्यसलाई अभ्यास गरेर आउनुभएको कारणले पहिला पहिला जन्म जन्मान्तरको होइन, पहिलाको बुद्ध भनेपछि त 1 लाख पारमी धर्म पुरा गरेर आएको पुण्य धर्म संस्कारले चाहिँ यो जन्ममा है भद्दिय भिक्षु भएर पनि उहाँले गौतम बुद्धबाट उच्च कुलबाट आउनुभएको भिक्षुहरूमध्ये अग्रपद प्राप्त गर्नुभएको, एतदग्ग पद प्राप्त गर्नुभएको। त्यसकारणले हामीले बिहारमा किन जाने भनेर अल्छी मान्नु हुँदैन। बिहारमा जाने, धर्मको उपदेश सुन्ने, आफूमा भएको नराम्रो चिजहरूलाई हटाउँदै लाने, अनि त्यो सबै के हुने रहेछ त भन्दा पछि हाम्रो संस्कार बन्ने रहेछ। अनि यही संस्कार नै तान्दै तान्दै छाया जस्तै है, यो संस्कार नै तानेर आउँदै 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 के हुने रहेछ, हामीलाई पछि यसले हाम्रो जुन हेतु छ है, हाम्रो जुन उद्देश्य छ, निर्वाणको उद्देश्यसम्म पुग्न चाहिँ यसले सहयोग गर्छ। त्यसकारणले हामीले बलियो भएको बेलामै, आफू सक्ने बेलामै दान, शील, भावनालाई राम्रोसँग अभ्यास गरेर है, त्यस्तै गरेर राम्रोसँग त्यसलाई आचरणमा ल्याएर त्यसलाई हामीले धेरैभन्दा धेरै अभ्यास गर्यो भने हामीमा भएको अकुशललाई हटाउँदै लगेर हामीले हाम्रो उद्देश्यसम्म, निर्वाणसम्म पुग्न चाहिँ यसले सहयोग गर्छ, यो हेतु हुन जान्छ। त्यसकारणले आज चिसो भए तापनि तपाईँहरू होइन यस्तो जाडो महिनामा पनि बिहारमा आएर धर्मको उपदेश सुनेर, दान गरेर है, ध्यान बसेर आफ्नो आचरणलाई शुद्ध पारिराख्नु भएको छ। यो सबै पुण्य धर्मको आनुभावले जसरी भद्दिएले आफ्नो पारमिता धर्मलाई पुरा गरेर होइन उहाँले यो निर्वाण सुखलाई प्राप्त गर्नुभएको हो, त्यसरी नै हामीले पनि छिटोभन्दा छिटो निर्वाण सुखलाई प्राप्त गर्न सकोस् भन्दै आजको धर्म उपदेश यहीँ सकाउँछु। सबैलाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस्। आज धर्म पूजा गर्नुहुने राजेन्द्र मानन्धरको जन्मदिनको उपलक्ष्यमा, त्यसै गरेर शान्ति शाक्यको पनि जन्मदिनको उपलक्ष्यमा र अष्टमाया मानन्धरको पनि जन्मदिन, सबैको जन्मदिनको उपलक्ष्यमा धर्म पूजा गर्नुभएको छ। उहाँहरू सबैलाई सुखी होस्, निरोगी होस् र दीर्घायु होस्, त्यसै उहाँहरूको इच्छाहरू सबै पुरा होस् भनेर आशीर्वाद दिन्छु। सबैले एकचित्त गर्नुहोस्। त्यस्तै यहाँ उपस्थित हुनुभएको सबै उपासक उपासिकाहरूलाई पनि सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भनेर आशीर्वाद दिन्छु। ग्रहण गर्नुहोस्। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च अथो निब्बान सम्पत्ति इमिना ते समिज्झतु। त्यस्तै पूर्णहेरा पुचको उपासिका है, पूर्णहेरा पुचको एकजना उपासिका कमल शोभा ताम्राकार स्वयम्भू किमदोल, उहाँ 2080 पौष 1 गते दिवंगत हुनुभएको छ, बित्नुभयो। त्यसकारणले पुण्यानुमोदन गर्ने बेलामा पनि उहाँलाई सम्झेर उहाँको सुगति र निर्वाणको कामना गरेर पुण्यानुमोदन गरौँ। त्यस्तै तपाईँहरू सबैको आफन्तहरू, ज्ञाति बन्धुहरू, आमा बुवाहरू जति पनि बितिसक्नु भएको छ उहाँहरू सबैलाई पनि आज गरेको पुण्य धर्मको आनुभावले हेतुले सुगति प्राप्त होस् र दुःखबाट मुक्त हुनको लागि आज गरेको पुण्य धर्म हेतु होस् भनेर पुण्यानुमोदन गरौँ। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। ञातीनं होतु, सुखिता होन्तु ञातयो।
इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु।
यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको हो भने लाइक गर्नुहोला अनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नु भइसकेपछि सँगैको घन्टी पनि दबाउनुहोला। यसरी सब्स्क्राइब गर्ने र घन्टी दबाउने काम मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। मोबाइलमा पनि सब्स्क्राइब गर्नुहोला अनि घन्टी दबाउनुहोला। यसरी सब्स्क्राइब र घन्टी दबाउनु भएपछि धर्मकीर्तिको युट्युब च्यानलमा जति पनि भिडियो अपलोड हुन्छ सबैको नोटिफिकेसन यहाँहरूलाई आउनेछ। भवतु सब्ब मङ्गलं। साधु, साधु, साधु।